एउटा छोराले मेसेज पठाउनु भयो क्या, म त जे मेसेज आए पनि एकदम अर्जेन्टै भयो होला, के के न बाँच्ने मर्ने नै हुन्छ होला भन्ने ठानेर हेरेको होइन दिदी, म चाहिँ नि सधैँ आफूलाई सन्तुष्ट गर्छु, यसले पछि असर गर्छ कि गर्दैन भन्नुभयो है। अनि त्यसपछि अब सिधा कुरामा चाहिँ खास फरक पर्दैन, दिनमा एकचोटि गर्दा त केही हुँदैन, अब सकभर किन चाहिँ नि अश्लील चित्र भिडियोको सहायता नलिऊ, त्यसैलाई पुरै जीवनको पुरै सेन्टरै त्यसैलाई नबनाऊ, आफ्नो नित्य कर्म गर, पढ्ने लेख्ने कमाउने के के छ आफ्नो लागि अगाडि बढ भन्यो, अश्लील चित्र भिडियो चाहिँ हेर्न बन्द गर भनेर भन्यो। अनि त्यसपछि चाहिँ के भन्छन् अर्को फेरि, अब त्यो एउटाले पुगेन, दिदी मेरो 5 इन्च मात्र छ, त्यसको साइज चाहिँ कसरी बढाउने भन्दा 6-7 इन्च भइदियो हुन्थ्यो भने जस्तो हुन्छ अरे के। ओ त्यसो भए गएर साइकियाट्रिस्टलाई भेट भन्ने मैले के, त्यसैमा मात्र तिम्रो मन तन जतिखेर पनि दिमागमा त्यही मात्र घुमिरहेछ भने त्यो त समस्या भयो होइन, भइदियो हुन्थ्यो भन्दा पाइन्छ, भएर पनि के हुन्छ र फरक। फेरि अब यो सुनेर फेरि अर्को कुनचाले लेख्नुहुन्छ कि उटपटाङ पटाङ कुरा चाहिँ आउँछ नि, मेरो चाहिँ यति ठुलो छ कि सबै फतरा फतरा पर्छन्, कोही पनि एकचोटिबाट दुईचोटि जान्दैनन् भनेर लेख्नुहुन्छ कि एउटा भाइ हुनुहुन्छ अति, अनि मैले ब्लकै गर्नु परेको थियो कि जताबाट पनि मेसेज पठाएर के किन सुनाउनु पऱ्यो मलाई के मतलब भने जस्तो के होइन। तर छोरा हेर, छोरा छोरी छोरी छोराहरू यो तिमीलाई मैले पहिला पनि भनेको छु, त्यो 2-3 मिनटको लागि केही वरिपरि तिम्रो जीवन बिताउँछौ कि के हो, लिङ्गलाई तिमीले नियन्त्रण गर्ने हो कि लिङ्गले तिम्रो जीवन नियन्त्रण गर्ने हो कि, त्यही हो बटम लाइन। के चाहिँ महत्त्वपूर्ण छ तिम्रो जीवनमा? मान्छेको त्यो हो यो चाहना हुन्छ, यसैलाई यो अर्जलाई दबाउनको लागि मस्तिष्कको धेरै एनर्जी खर्च हुन्छ, तर तिमीलाई त्यो चाहिँ नै जीवनको पाटो हो, त्यो धेरै ठुलो कुरा होइन, जे छ छ भनेर चाहिँ नै भनेर आफ्नो अरू जीवनमा कति रमाइला कुरा छन्, कति कुरा गर्न बाँकी छ होइन, त्यसमा फोकस गर्ने हो के। यो धेरैजनाको चाहिँ नि यो त्यो भनेर तिमी त्यो यो ठुलो इन्डस्ट्री हो भने त यो ठुलो औद्योगिक व्यापार हो होइन, औद्योगिक व्यापार नै भन्छ इन्डस्ट्रीलाई के भन्छ, जे होस् धेरै पैसाको चलखेल हुन्छ नि यो ठुलो इन्डस्ट्रीमा तिमी पनि फसाएको छौ त्यो जङ्गलमा, त्यसैको उपज हो यसरी तिम्रो प्रश्न यता आउनु पनि, के गर्नु अब यो। ल साथीभाइ तपाईँहरूको केही छ भने लेख्नु। यो छोरालाई चाहिँ सानो उमेरकै हुनुहुँदो रहेछ, हराउनु होला भन्ने डर होइन, आफ्नोमा फोकस गर्नु भन्छु, अगाडि बढ्नुहोस्।